आफ्नो लागि त मैले धेरै दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ, तर आफ्नो लागि नभएर पनि ठुलो छोरा पनि अब त केही भइरहेको छ, सानो छोराको लागि बाँच्न चाहन्छु। ले पनि त्यति कुरा त आमालाई छैन, अब आमा त्यति शिक्षित पनि हुनुहुन्न, त्यति कुरा थाहा पनि छैन। के गरेर हुन्छ, कति दिनसम्म डायलासिस गरेँ, म अहिले डायलासिस गरेर बसिरहेको छु, कति दिनसम्म डायलासिस गरेपछि हुन्छ, कहिले निको हुन्छ भनेर सोध्नुहुन्छ उल्टै। मैले के जवाफ दिउँ त्यति बेला?
के गर्दै हुनुहुन्छ?
आफन्तहरूले कसैले 1000 दिन्छ, कसैले 2000 दिन्छ, आफन्तहरूले त्यस्तै गरी नै हेरिरहेछन्, हेर्छन्, खाने कसैले खानेपिने ल्याइदिन्छन्, कसैले के गर्छन् गरेर अहिलेसम्म बसिरहेछन् छोराहरू। अब त्यो अझै पनि साहस छ, केही गरेर सन्चो कसैको अब यस्तै आफन्तहरूको देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग पाएँ भने चाहिँ अझै पनि सन्चो भएर गएर छोराहरूलाई हेर्छु, छोराहरूलाई हुर्काउँछु भन्ने अझै पनि आश छ।
नमस्कार, यति बेला हामी सल्यानबाट उपचारको क्रममा काठमाडौँ आउनुभएका सल्यान निवासी निमबहादुर बिक र उहाँको छोरी विन्दु बिक को साथमा आएका छौँ। उपचारकै क्रममा उहाँहरूको यो काठमाडौँमा आउनु भएको छ र काठमाडौँका थुप्रै हस्पिटलहरूमा उपचार गराउँदा गराउँदा अन्तिममा काठमाडौँको सुमेरु हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ र उपचार अभावकै कारणले गर्दा उहाँहरूले हामीलाई सम्झिएर आफ्नो दुःख व्यक्त गर्नको निम्ति, सहयोगको निम्ति, यहाँहरू बिचमा आह्वान गर्नको निम्ति दुवै मृगौला फेल भएकी विन्दु बिकसँग कुरा गर्न चाहन्छु। तपाईँ को घर कहाँ हो र काठमाडौँ कहिले आउनुभयो?
मेरो घर सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका वडा नम्बर 5 मा पर्छ।
हजुर हजुर हजुर।
म दाङ बस्थेँ पहिला, दाङदेखि उपचार गराउन अहिले यहाँ काठमाडौँसम्म आइपुगेको।
तपाईँ कति वर्षको हुनुभयो?
म 32 वर्षको भएँ।
तपाईँको विवाह भएको छ?
विवाह भइसकेको छ।
ए, तपाईँको सन्तान कतिवटा छन्?
मेरो सन्तान दुईवटा छोरा छ। अनि
कति वर्षको भए, के गर्दैछन् अहिले?
सानो छ एउटा, ठुलो 12-13 वर्षको भयो, सानो 10 वर्षको भएको छ।
हजुर हजुर।
उनीहरू उतै छन्, दाङतिरै छन्। म अहिले आएको यता 10 महिना भयो, यही उपचार गराउँदैछु।
सन्तान उता दाङमा छन् होइन? तपाईँको बच्चा, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ।
हजुर।
अनि कहिलेदेखि जानुभएको? हजुरसँग केही सम्पर्क छ? कसरी जानुभएको?
इन्डिया गएको त धेरै वर्ष भयो, सानो छोरा 1.5 वर्षको थियो त्यति बेला इन्डिया जानुभएको हो। बिहे गरेर जानुभएको छ, इन्डिया नै बस्नुहुन्छ उहाँ, इन्डिया नै हुनुहुन्छ।
ए, यो उपचारमा तपाईँको मृगौला दुवै फेल भएका छन्, हस्पिटलले त्यो भनिरहेको छ, अनि उपचारको लागि धेरै खर्च लाग्ने भएको छ। अनि श्रीमानले के भन्दै हुनुहुन्छ तपाईँलाई? कुराकानी भएको छ?
श्रीमानसँग कुराकानी भएको हो पहिला पहिला। म यहाँ आइसकेपछि एकपटक पनि आउनुभयो यहाँ, उपचार गर्नुहुन्छ कि जस्तो गर्नुभयो त्यो पछि अब यहाँ बसेर काम छैन, म पैसा कमाउनु पर्छ, म जान्छु इन्डिया भनेर जानुभयो। इन्डिया गइसकेपछि एकपटक पनि फोन गर्नुभएको छैन। यहीँबाट फोन हान्यो, फोन हानेपछि बिजी छु म, फोन हुन्न भन्नुहुन्छ।
यो उपचारमा तपाईँको मृगौला दुवै फेल भएको छ अनि आफ्नो श्रीमान साथमा हुनुहुन्न होइन? अनि श्रीमानले सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, कति लाग्छ, कति लाग्छ।
अनि तपाईँलाई सम्पर्क पनि गर्नुभएको छैन?
हजुर, सम्पर्क यहीँबाट मैले फोन हान्छु, उताबाट सम्पर्क भएको छैन।
हो। यो उपचारमा यदि हजुरको बाबा पनि हजुरलाई सहयोग नगरेको भए के हुन्थ्यो?
त्यो त के हुन्थ्यो के हुन्थ्यो, अहिले म यो संसारमा हुन्थिनँ त्यो भइदिएको भए।
हजुरको बाबा पनि तपाईँको उपचारमा साथमा हुनुहुन्छ। अनि आमाले चाहिँ के भन्दै हुनुहुन्छ? छोरीको हालत, तपाईँको हालत दुवै मृगौला फेल भएको छ, अनि छोरीलाई यस्तो खबर सुन्दाखेरि आमाले कस्तो के भन्नुहुन्छ तपाईँलाई?
अब आमाले पनि त्यति कुरा त आमालाई छैन, अब आमा त्यति शिक्षित पनि हुनुहुन्न, त्यति कुरा थाहा पनि छैन। के गरेर हुन्छ, कति दिनसम्म डायलासिस गरेँ, म अहिले डायलासिस गरेर बसिरहेको छु, कति दिनसम्म डायलासिस गरेपछि हुन्छ, कहिले निको हुन्छ भनेर सोध्नुहुन्छ उल्टै। मैले के जवाफ दिउँ त्यति बेला?
साँच्चै नै रोग भन्ने कुरा ठुलो मान्छे उमेर पाकिसकेपछि 70-80 वर्षको मान्छेलाई लाग्नुपर्ने, बिचरा उहाँको उमेर सानो उमेर, सानो बच्चाहरू छन् अनि श्रीमानले पनि उहाँलाई हेर्नुभएको छैन। उहाँको साथमा उहाँको बाबाले नै बिन्दुलाई उपचारमा सहयोग गरिराख्नु भएको छ। म उहाँको बाबासँग केही कुरा गर्न चाहन्छु। छोरीको यस्तो हालत हुँदा तपाईँले जब थाहा पाउनुभयो छोरीको दुवै मृगौला फेल भएको, त्यो बेला चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
मलाई कस्तो महसुस भयो भन्दाखेरि आफूले जन्माएको छोराछोरीप्रति जति बाबुआमाको माया ममता हुन्छ त्यो कतै आफ्नो मायाबाट टुक्रिएर जाने हो कि भन्ने पिरोलोले सताउने गरेको थियो। त्यसै क्रममा चेक जाँच गराउन सुरुदेखि नेपालगञ्ज भेरी अञ्चल अस्पतालदेखि
हजुर हजुर
त्यहाँको डाक्टर राजन पाण्डेले काठमाडौँ गएर तुरन्त उपचार गर्नुहोस्, दुईटै किडनीले काम गर्न छोडिसके, अवस्था गम्भीर छ भनेर सल्लाह दिए बमोजिम काठमाडौँ आएर पुलचोकस्थित आरोग्य प्रतिष्ठान निदान हस्पिटलमा चेक जाँच गराई एक हप्तासम्म त्यहाँ बसियो।
हजुर हजुर हजुर
डायलासिसको प्रक्रिया सुरु भयो।
हजुर हजुर
त्यहाँ डायलासिसको बेड नमिलेपछि हामी भौतारिँदै एकान्त कुना स्टार हस्पिटलमा पुग्यौँ।
हजुर
त्यहाँ पनि पैसा तिरेर डायलासिस गरियो। त्यसपछि त्यहाँ पनि नभइसकेपछि हामी वनस्थली मृगौला उपचार केन्द्र त्यहाँ आएर पैसा तिरेर डायलासिस गरियो।
हजुर हजुर
राति 12-1 बजीतिर डायलासिस गर्न जानु पर्थ्यो।
हजुर
भनिन्छ नेपाल सरकारले डायलासिस फ्री भने तापनि फ्री पाउन कानुनी प्रक्रिया झन्झटिलो, गाउँघरबाट आउने सर्वसाधारणहरूलाई कानुनी प्रक्रिया मिलाई सुविधा लिन असम्भव छ। त्यस्तै त्यहाँबाट हामी सुमेर हस्पिटलमा पुग्यौँ।
हजुर हजुर
हालसम्म सुमेर हस्पिटलमा डायलासिस भइरहेको छ।
डायलिसिस गराइराख्नु भएको छ।
हप्तामा 2 पटक, कहिलेकाहीँ 3 पटक। इमर्जेन्सी हुनसक्छ।
हजुर
डायलासिस 3-4 घन्टाको मात्रै फ्री छ
हजुर हजुर
मेसिनको, बाँकी रगत चढाउनु पर्ने, चाहिने विभिन्न किसिमको औषधि त्यो सबै आफूले बेहोर्नु पर्ने गर्दा साह्रै महँगो रोग छ। मैले बुझेको कुराहरू र अहिलेसम्म भोग्नु परेको कुराहरू र छोरीलाई कसरी बचाउन सकिन्छ भन्ने कुरातिर म अहिलेसम्म पनि लागिरहेको छु।
हजुर हजुर। सल्यानको मान्छे काठमाडौँमा आएर उपचार गराइरहँदा सायद पैसा हुने मान्छेहरूलाई त यो उपचार गर्न सजिलो होला, देश विदेश जान्छन्। अनि हामी दूर दराजको मान्छे यसरी काठमाडौँमा आएर उपचार गर्दा पक्कै पनि सहज त छैन, सजिलो छैन। कसरी अहिलेसम्म यसलाई मिलाइराख्नु भएको छ?
सहज त पक्कै पनि छैन, किनभने रोग लाग्नु भनेको एकतर्फी पैसा खर्च हुनु हो, त्यसबाट फिर्ता हुँदैन। त्यसैले केही भएको घर परिवारले पनि थोरै मात्रामा सहयोग गर्नुभएको थियो।
हजुर हजुर
आफ्नो म स्वयंले पनि केही सहयोग गरेँ र मेरा केही आफन्तजनहरूले पनि सहयोग गर्नुभयो र आजसम्म थेग्न सकिएको छ। अबका दिनदेखि, अब भोलिका दिनदेखि थेग्न सक्ने अवस्था पनि छैन।
हजुर। पनि विन्दु बहिनीसँग कुरा गर्न चाहन्छु। जब तपाईँले कहिलेदेखि दुवै मृगौला थाहा भएको तपाईँले थाहा पाउनुभयो र त्यो थाहा पाउँदाखेरि अचानक तपाईँले यो कुराहरू सुन्दाखेरि चाहिँ तपाईँको मनमा कस्तो अनुभूति तपाईँलाई भयो?
अब मर्छु, अब यो यसरी डायलिसिस गरेर बाँच्छ, यस्तो यो उपाय छ भन्ने कुरा मलाई त्यो कुरा थाहा पनि थिएन, केही पनि थिएन। अब यो भएछ, डाक्टरले समस्या जटिल छ, काठमाडौँ जानुपर्छ भन्न बित्तिकै अब म मर्छु, अब मेरो अब उपाय छैन भन्ने लागेको थियो मलाई त्यति बेला।
अब न त तपाईँको अब श्रीमान साथमा हुनुहुन्छ होइन, ती साना छोराछोरी छन्, बाबुहरू छन्, अब उनीहरूको भविष्य तपाईँको जिम्मामा छ अनि हजुरको बाबाले चाहिँ हजुरलाई हेरिराख्नु भएको छ। अनि बाँकी दिनहरूमा यो उपचारको लागि उपचार अब आर्थिक रूपमा तपाईँ एक्लै सक्नुहुन्न, सहयोगको लागि तपाईँहरूले के भन्न चाहनुहुन्छ?
अब मेरो त मैले आजसम्म म मेरो किडनी फेल भएको, मृगौला फेल भएको 10 महिना भयो। 10 महिनासम्म त मैले आजसम्म घर परिवारले हेर्नुहुन्छ होला, केही हुन्छ होला भनेर मैले अहिलेसम्म यसरी मलाई यो बाहिर जाने सबैसँग सहयोग माग्न पनि रहर थिएन। मैले गर्नुहुन्छ, केही कुरा हेर्नुहुन्छ होला भनेर मैले धेरै अब छोराहरू छन्, भोलि ठुला होलान्, कमाउलान्, भनेर घर परिवारले हेर्नुहुन्छ भनेर मैले धेरै आश गरेँ। अहिलेसम्म केही पनि भएन। अब उल्टै मेरो अब दिन प्रतिदिन मेरो स्वास्थ्य बिग्रिँदैछ। छोराहरू अब आफ्नो लागि नभए पनि अब आफ्नो लागि त मैले धेरै दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ, तर आफ्नो लागि नभएर पनि ठुलो छोरा पनि अब त केही भइरहेछ, सानो छोराको लागि बाँच्न चाहन्छु।
पक्कै पनि उहाँ आफ्नो लागि त बाँच्न चाहनुहुन्छ, ती सानो बच्चाहरूको निम्ति पनि, ती छोराहरूको लागि बचाउनको निम्ति उहाँले यहाँहरू सबैजनालाई उहाँको जीवन बचाउको निम्ति जतिजनाले अहिले हेर्दै हुनुहुन्छ उहाँको उपचारमा सहयोगको निम्ति तपाईँहरूलाई हामी गुहार गर्दछौँ, आह्वान गर्दछौँ। तपाईँहरूको सानो सहयोगले उहाँको जीवन बच्नेछ, उहाँको सन्तानको भविष्य उज्जवल हुनेछ। किनकि रोग पनि जो दयनीय अवस्थामा हुन्छ त्यही मान्छेलाई रोग लाग्दो रहेछ। जो सम्पन्नशाली हुन्छन् उनीहरूलाई खै हामीले सम्भवतः त्यो रोग लागेको हामीले कमै मात्रामा देखेका छौँ, किनकि उनीहरूले राम्रोसँग उपचार गर्न सक्छन्। र हामीले देखिरहेका छौँ बिन्दुलाई बचाउनको निम्ति तपाईँहरूको सानो सहयोग हामीले आह्वान गरेका छौँ। सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। अब दुईवटा सानो बालकहरू पनि छ, बच्चाहरू पनि छ, बच्चालाई छोडेर काठमाडौँ उपचारको लागि दौडिनु भएको छ होइन, आफ्नो बाबासँग होइन। पहिले आफ्नो बच्चालाई कसरी हेरिराख्नु भएको थियो, कसरी पढाइराख्नु भएको थियो?
मैले पहिला सानोतिनो व्यापार गर्थेँ तुलसीपुरमै बसेर। घर त मेरो पहिला सल्यान, म दाङ आइसकेँ। घरमा पनि बस्न अब यस्तै हो, अब लोग्नेले छोडिसकेपछि घरमा बस्न पनि उचित हुँदो रहेछ। घर परिवारले पनि त्यस्तै नजरले हेर्दा रहेछन्। अनि पछि मैले सानो छोरो 1.5 वर्षको थियो त्यति बेला मैले सानो छोरो ल्याएँ। ठुलो छोरा मामा घर बस्थ्यो, बस्ने बेला मैले सानो छोरो ल्याएर आएर तुलसीपुरमा बसेँ, सानोतिनो व्यापार गरेँ। व्यापारको सँगसँगै मैले त्यत्तिकै त्यस्तै गर्दै गर्दै मैले सिलाइ कटाइ सिकेँ। सिलाइ कटाइ सिकिसकेपछि मैले सानोतिनो त्यही कपडा सिलाउने बस्ने गरेर मैले छोराहरूलाई पाल्ने गरेको थिएँ। अहिले यो उपचार, अहिले यो रोग लाग्छ र यो उपचार गर्नुपर्छ भन्ने यो अब म आफूबाट यो कुरा सम्भवै थिएन। एकाएक यस्तो भइसकेपछि अहिले मलाई केही अब छोराहरू त अब पढ्दा पढ्दै पढाइ बिगारेर पनि कहाँ ललबिल बनाउन, आफू यतातिर बसिन्छ। सानो छोराले मम्मी कहिले आउनुहुन्छ तपाईँ भन्छ। यहाँ छोराहरू अहिले एक्लै बसेका छन्, दुई भाइ बस्छन्, कोठा लगेर बसिरहेका छन्। अब त्यही त हो, अब छोराहरू
त्यो सानो बच्चाले तपाईँलाई मम्मी हजुरलाई के भएको छ भनेर सोध्छ होइन?
सोध्छ
के भन्छ सानो बाबुले?
के भयो तपाईँलाई, कस्तो रोग लागेर तपाईँ त्यहाँ बस्नुहुन्छ भन्छ। अब त्यसलाई सबै यथार्थ कुरा कसरी बताइदिनु, त्यसले कहाँ बुझ्छ र, बुझ्दैन। म आउँछु अब भनिरहेको छु।
अनि तपाईँको श्रीमानसँग कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको हो कि होइन?
कानुनी रूपमा केही भएको छैन। त्यति बेला म सानै उमेरमा थिएँ, मलाई बिहा गरिदिनु भएको हो। 16 वर्षको छँदाखेरि मेरो ठुलो छोरा जन्मिएको हो। ठुलो छोरो 7 वर्षको भयो बेला सानो छोरो जन्मियो। त्यति बेला सानो छोरो 1.5 वर्षको थियो। श्रीमान जाने बेला मलाई अब यस्तै हो, अब त्यति बुद्धि पनि हाम्रो पुगेन, त्यति बुद्धि पनि छिपेन। अब त्यति कुरा बाहिर केही बुझेन, गाउँघरमा बसिन्थ्यो। बस्ने बेला अब यति यस्तो यस्तो गर्नुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ भन्ने कुरा अब आएर अलिअलि बुझ्दै गएँ। अब समस्याले झेल्दै ल्यायो। उति बेला मलाई त्यति थाहा भएन, आउँछ केही हुन्न, एक छारे दुई सबैले गर्छन्, के हुन्छ र केही गर्नु पर्दैन भन्ने कुरा गरेँ। म त्यति बेला म खलङ्गा पनि गएको हुँ जान त, हाम्रो सदरमुकाम सल्यान गएँ। बाउ बिहा मुद्दा हाल्नुपर्छ भन्दा मलाई कतिपयले भनेर पनि मलाई कतिपयले आफन्तले गर्न हुन्न, यो कुरा गर्न हुन्न अनि भन्ने भयो। अब हुन्छ ठिकै छ, आउँदो रहेछ, हेर्दा रहेछन् त, के भयो त अझै पनि केही छैन भनेर मैले त्यसरी नै छोराहरू पालेर बसेँ। तर बस्दा बस्दा अहिले आएर मलाई अझै पनि यो रोग लाग्थेन भने मैले छोराहरूलाई जसरी भए पनि हुर्काएको थिएँ। अब मैले हुर्काइसकेको थिएँ छोराहरू, त्यति अब दुःख सुख जस्तो गरे भए पनि अब त्यही अब टेन्सन भयो, के भयो के भयो, प्रेसर बढ्यो, त्यही प्रेसरको कारणले भयो।
श्रीमान आएर, तपाईँको श्रीमान आएर उपचारमा साथ दिएपछि राम्रो हुन्थ्यो भन्ने त लाग्छ नि तपाईँलाई?
किन नलाग्नु, लाग्छ लाग्छ।
अनि अहिले तपाईँको बच्चा त्यो सानो बाबुहरू दाङमै राख्नु भएको रहेछ, कसले हेर्नु भएको रहेछ?
अहिले अब त्यही आफन्तहरूले कसैले 1000 दिन्छ, कसैले 2000 दिन्छ, आफन्तहरूले त्यस्तै गरी नै हेरिरहेछन्, हेर्छन्।
कसले हेर्दै हुनुहुन्छ?
खाने कसैले खानेपिने ल्याइदिन्छन्, कसैले केही गर्छन्, गरेर अहिलेसम्म बसिरहेछन् छोराहरू। अब त्यो अझै पनि साहस छ, केही गरी सन्चो कसैको अब यस्तै आफन्तहरूको देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग पाएँ भने चाहिँ अझै पनि सन्चो भएर गएर छोराहरूलाई हेर्छु, छोराहरूलाई हुर्काउँछु भन्ने अझै पनि आश छ।
त्यो सानो बच्चाहरूको निम्ति बाँच्नको लागि यति बेला सबै दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ, सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ सहयोग गर्नको निम्ति?
अब सहयोग, हजुरहरूको सहयोगले गर्दाखेरि मैले मेरो ज्यान बच्छ र मेरा छोराहरूको भविष्य सुध्रिन्छ, छोराहरू पनि भोलि ठुला हुन्छन् भने चाहिँ हजुरहरूले मलाई सानो सानो सहयोग गर्न
सहयोगको लागि आह्वान गर्नुहुन्छ, जीवन बचाउनको निम्ति म बच्न चाहन्छु होइन, मलाई बचाउनुहोस् भनेर तपाईँले भनिराख्नु भएको छ।
सहयोगको लागि आह्वान गर्न चाहन्छु। हजुर।
तपाईँ सबैजनाले यति बेला हेर्दै हुनुहुन्छ भने उहाँलाई बचाउनको निम्ति तपाईँले आफूले सक्ने सहयोग गरिदिनु होला। उहाँको जीवन बचाउनको निम्ति, उहाँको जीवनको लागि, उहाँको जीवन मात्रै नभएर उहाँको दुईवटा सानो बच्चाहरू छ, उनीहरूको निम्ति पनि तपाईँहरूले एकचोटि उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। म पुनः फेरि हजुरको बाबासँग कुरा गर्न चाहन्छु। बाबा, तपाईँको उपचारमा निरन्तर सुरुदेखि नै तपाईँलाई साथ दिइराख्नु भएको छ। अनि बाबाले यो छोरीको उपचारमा प्रत्यक्ष रूपमा छोरीको उपचार गर्नको लागि खर्च हुने अनि त्यो उपचारमा थप उपचार गर्दै गर्दा त्यो प्रोसेसहरू कसरी मिलाइराख्नु भएको छ, के छ यसमा?
म त थोरै औषधि उपचारकै क्रममा जोड्न चाहन्छु। मैले नेपालगञ्जदेखि काठमाडौँसम्मका विभिन्न हस्पिटलहरूमा औषधि उपचारहरूमा जानकारी लिएँ। यहाँ विभिन्न हस्पिटलका नाममा किडनी फेलरहरूको औषधि उपचार हुन्छ, डायलिसिस गर्नु पर्दैन भनेर विभिन्न व्यक्तिहरूबाट महँगो शुल्क लिएर पनि औषधि बिक्री वितरण गर्ने पनि देखियो। त्यस्तै जडीबुटीबाट सन्चो हुन्छ भन्ने कुराहरू पनि आयो। त्यसको लागि म खोज तलास गर्न इन्डियाको भोलापुर भन्ने ठाउँमा पनि पुगेँ। त्यहाँ पुगेर पनि औषधिको बारेमा जानकारी लिएँ। यहाँ केही साथीहरूले राजस्थानको कुरा गरेर 15-20 हजार रुपियाँ ल्याएर मलाई भेट्न आऊ भन्ने कुरा पनि भन्नुभयो।
हजुर हजुर।
औषधि बिरामीको अवस्थालाई मध्यनजर नराखेर पैसा पछि लाग्ने साथीहरू पनि काठमाडौँमा भेटेँ मैले। त्यस्तै अब प्रत्यारोपणको कुराहरूमा पनि मैले धेरै मान्छेहरूलाई बुझेँ। भक्तपुर हस्पिटलमा पुगेर डाक्टर पुकारचन्द्र श्रेष्ठ, डाक्टर कल्पना श्रेष्ठसँग मैले कुरा बुझेँ।
हजुर
उहाँहरूको भनाइअनुसार 1% असफल हुन सक्ला, 99% सफल हुन्छ भन्ने कुराहरू भन्नुभयो।
हजुर हजुर
प्रत्यारोपण गरे पश्चात लाग्ने खर्च पनि को बारेमा उहाँले प्रश्न पार्नुभयो कि 5,000देखि महिना 25-30 हजारसम्म खर्च हुन्छ। त्यो तपाईँ प्रत्यारोपण गरिसकेपछि थेग्न सक्नुहुन्छ सक्नुहुन्न आर्थिक व्यवहार, नत्र यो अहिले उमेर कलिलो छ, 30-32 वर्षको मान्छेलाई प्रत्यारोपण गर्दा सहज जीवन जिउन सक्छ।
हजुर
हिजोको जस्तै काम गरेर उसले आफ्नो चाहिँ छोराछोरी लगायत घर परिवारलाई सहजताका साथ लिन सक्छ भन्ने कुराहरू उहाँले मलाई जानकारी गराउनु मेरो हौसला बढ्यो।
हो।
किनभने चाहिँ सहयोगको, त्यसैले सहयोगको अपेक्षा राखेको छु मैले पनि। सहयोग पाएमा छोरीलाई मृगौला प्रत्यारोपण गर्न लगाएर हिजोको अवस्थामै सहज वातावरण बनाएर, किन भन्दा 10 वर्षसम्म उसको सामान्यतया 10 वर्षसम्म प्रत्यारोपण गरेर मृगौलाले काम गरे पनि 12-15 वर्षको छोराहरू 20-25 वर्षको हुन्छ, त्यति बेला चाहिँ आमालाई सहयोग गर्ने अवस्था भइसक्छ।
भनेपछि हामीले उपचार सम्भव छ होइन, प्रत्यारोपण गरिसकेपछि पुनः पहिलाको जस्तै हुन सक्ने सम्भावना डाक्टरले सल्लाह दिइराख्नु भएको छ होइन।
उपचार सम्भव छ।
त्यसकारण पनि बिन्दुको आर्थिक अभावकै कारणले गर्दा त्यो उपचारमा बाधा नपरोस्, यहाँहरू सबैले पुनः फेरि आर्थिक को एउटा सहयोग, यहाँहरूको मन सहयोगले यहाँहरूले उपचारको निम्ति सहयोग गरिदिनु भयो भने पक्कै पनि त्यो उपचार सहज र सहज बन्ला। अनि थप केही कुरा बाँकी राख्नुहुन्छ?
म अन्त्य भन्न चाहन्छु, सम्पूर्ण देश विदेशमा बस्नुहुने मनकारी नेपाली मनहरू एक नेपालीलाई दुःख पर्दा अर्को नेपालीले सहयोग गर्छ भन्ने कुरा हाम्रो कहावत नै छ। त्यसै मैले पनि धेर थोरै गाउँमा पनि समाजसेवातिर उन्मुख थिएँ। त्यही समाजसेवा निस्वार्थ भावले सेवा गरेकै कारण आज म सडकमा आउन पुगेँ। छोरी बचाऊ अभियान मेरो मात्रै छोरी होइन, नेपालकी छोरी हो, नेपालीकी छोरी हो। तपाईँहरूको सानो सहयोगले उसको जीवन रक्षा गर्नतिर सबैलाई म अनुरोध गर्दछु।